अब घोडा यो इन्डो टिबेटको ट्रेडमा चाहिँ घोडा चाहिँ यहाँबाट तल यो जुन चाहिँ फेस्टिभल ग्राउन्ड छ, त्यति बेला चाहिँ चुङथाङ गड्डी भन्छ, त्यसमा चाहिँ खच्चर, घोडा खच्चर टिबेटबाट उन लिएर आउँथ्यो। त्यो उन लिएर आएर चाहिँ त्यहाँ गिराउँथ्यो र त्यो नामै त्यस कारणले गर्दाखेरि चुङथाङ गड्डी भनेर गड्डी सानो एउटा गड्डी थियो। त्यो गड्डीमा त्यो टिबेटनहरू त्यहाँ रेस्ट गर्दाखेरि चाहिँ यसो जारसार खाएर यसो मजा गरेर हिँड्थ्यो। यहाँदेखि पेदोङ, पेदोङ भएर कालिम्पोङ ट्रेड सेन्टर चाहिँ त्यति बेला यहाँ गाई गोरु चराउँथ्यो बर्खामा, हिउँदमा गाई गोरुको स्थान जस्तो थियो। र प्रायः हामी यहाँ फुटबल पनि खेलिहिँड्थ्यो सानो सानोमा। र अब अहिले यो टुरिज्म डेभलपमेन्ट जब सुरु भएपछि चाहिँ हाम्रो यसमा पानी चाहिँ माथि यो आर्टिफिसियल थियो, यहाँ अलिक कुनामा अलिकति पानी हुनाले गर्दाखेरि मान्छे पनि कतिवटा डुब्यो पनि होला। र
अब यो फेस्टिभललाई किन गर्दैछौँ भने चाहिँ अब टुरिस्टको कान मस्तिष्कमा पुऱ्याउनु पर्यो। अब डेली यहाँ भिजिटरहरू अब तपाईँको 500 टु 1000 त आउँछ, तर पनि त्यति टुरिस्टले मात्रै पनि not enough यो जग्गामा, किन मोर देन होटल होमस्टे 100 पुगिसकेको छ होटल होमस्टे मात्रै। अनि त्यो होटल होमस्टेको उहाँहरूको टर्नओभरको निम्ति, यो गाउँले सबैको भलाइको निम्ति एउटा source, income source, revenue source अझै बढाउनुको निम्ति हामीले यस्तो विभिन्न फेस्टिभलहरू लाउनु हामीलाई अनिवार्य छ भन्न चाहन्छु म।
नमस्कार दर्शकवृन्द, हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किम क्रोनिकलले यो रिपोर्ट अहिले भने आलिटार लामपोखरीबाट लिएर आइरहेको छ। हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि यो लामपोखरीमा अहिले भने लामपोखरी टुरिज्म फेस्टिभल चलिरहेको छ, जो 8 वर्ष पछाडि फेरि सञ्चालनमा आएको छ। र लामपोखरीको विषयमा भन्नुपर्दाखेरि लामपोखरीको आफ्नै एउटा हिस्टोरिकल माइलस्टोन छ अथवा यसको आफ्नै पौराणिक कथाहरू पनि रहेको छ र साथसाथै पर्यटकीय गन्तव्यको महत्त्वले पनि यो एउटा धेरै इम्पोर्टेन्ट भएर जाँदछ। किन भन्दाखेरि यो क्षेत्रको जीवन धान्ने काम नै यो लामपोखरीले गरिरहेको छ र यो लामपोखरीको 13th Edison अहिले यहाँनिर मनाइरहेको छ भने यो लामपोखरीको बारेमा के कस्तो विशेषताहरू रहेको छ, यसको के कस्तो इम्पोर्टेन्सहरू रहेको छ, यस विषयमा हामीले यहाँको अर्गनाइजर साथसाथै यहाँका आम बासिन्दाहरूसँग पनि कुराकानी गरेको छौँ। हेर्नु सिक्किम क्रोनिकलद्वारा तयार पारेको यो विशेष रिपोर्ट।
टाडल भोटिया, म यहीँको जन्म, मेरो रेसिडेन्ट अफ दलपचन, यहीँ जन्म भएर यहीँ बसेर बढेर यहीँबाट पढेर नोकरी पनि सब प्रायः सकेर रिटायर भएर अहिले 20-22 वर्ष हुँदैछ। र आज यसमा भेला भएका छौँ हामी यहाँ। म चाहिँ यहाँको एडिएलडीको लिगल एडभाइजर हुने कारणले चाहिँ आज यहाँ म सबैको सामने, तपाईँको सामने यो एक दुईवटा कुरा भनौँ भन्ने विचारले यहाँ तपाईँको सामने आएको छु।
यो जुन चाहिँ लामपोखरी छ है, यसको लामपोखरीको इतिहासको बारेमा अलिकति भन्नुहोस् न, लामपोखरी के हो?
यो लामपोखरी चाहिँ, लाम भनेको चाहिँ हाम्रो यहाँ भोटेकुवाबाट चाहिँ लाम भनेको बाटो, पोखरी भने चाहिँ मिक्सअप हाम्रो यो भएको छ। पोखरी भने चाहिँ पोखरी सानो एउटा यहाँ पोखरी थियो र यो लामपोखरी चाहिँ त्यहाँबाट चाहिँ नाम चलेको हो। र पहिला यो 1950s अगाडि त यसमा यहाँ केही थिएन। 50sको बादमा पनि कति साल त त्यतिकै बस्यो। यहाँ त हामी यहाँ गाई गोरु चराउँथ्यो बर्खामा, हिउँदमा गाई गोरुको स्थान जस्तो थियो। र प्रायः हामी यहाँ फुटबल पनि खेलिहिँड्थ्यो सानो सानोमा। र अब अहिले यो टुरिज्म डेभलपमेन्ट जब सुरु भएपछि चाहिँ हाम्रो यसमा पानी चाहिँ माथि यो आर्टिफिसियल थियो, यहाँ अलिक कुनामा अलिकति पानी हुनाले गर्दाखेरि मान्छे पनि कतिवटा डुब्यो पनि होला। र यो पानी चाहिँ माथि यहाँबाट 5-10 किलोमिटरबाट पानी लिएर चाहिँ आर्टिफिसियल भएर चाहिँ अहिले चाहिँ ठुलो लामै नै पोखरी भएको छ। र यसको अरू इतिहास त अब यहाँ पहिला त केही थिएन र अहिले चाहिँ यो डेभलपमेन्ट सोसाइटीले डेभलप निकै भएको छ, टुरिज्म धेरै एट्र्याक्सन भएको छ। र गर्दाखेरि चाहिँ हामीले सानो सानोदेखि लिएर पहिला 2006देखि सुरु भएको यहाँ, अलि त्यति बेला अलि सानो सानो हुँदै आउँदै थियो। त्यस बिच बिचमा ठुलो ठुलो हुँदै हुँदै ठुलो एट्र्याक्सन निकै निकै एट्र्याक्सन भइसकेपछि चाहिँ स्टेट लेभल फङ्सन हुन कारणले चाहिँ अहिलेसम्म चाहिँ यो हामी मनाइरहेको छौँ। र 2018सम्म चाहिँ हाम्रो भव्य रूपमा चाहिँ मनाउँदै थियौँ र 19मा चाहिँ अलिकति अब यो अलिकति यो भल पहिरो भयो, अलिकति गभर्मेन्ट चेन्ज हुँदै गर्दाखेरि चाहिँ त्यतिकै ठप भएर चाहिँ 2020, 21मा चाहिँ हामीले चाहिँ यस्तै बसेको कारणले 21मा चाहिँ हामीले अलिकति पूजापाठ गऱ्यौँ। अनि भाइ 23, 24सम्म त्यसै रहँदाखेरि चाहिँ फेरि नहुँदाखेरि चाहिँ हामीले सबैले राम्रो विचार र राम्रो सोचले गर्दाखेरि चाहिँ अब यो हामीले एउटा मिटिङ राखेर चाहिँ नयाँ कमिटी बनाऊँ भनेर चाहिँ नयाँ कमिटी बनाएर जवान केटाहरू, यहीँ केटाहरूले चाहिँ अलिक जोस दिएर चाहिँ अहिले यसपालिमा यसमा चाहिँ रिभ्यू गर्दा, रिभ्यू फेस्टिभल गर्नाले अहिले साह्रै ठुलो बनाउनु सकेको छैन। र पनि हाम्रो यो जुन चाहिँ भेन्यू थियो चुङथाङ, चुङथाङको पनि एउटा माने, चुङथाङ भनेको चाहिँ भोटे कुराबाट चाहिँ सानो मैदान भन्ने चाहिँ त्यो ग्राउन्डमा थियो। त्यो नामै गभर्मेन्टले चाहिँ फेस्टिभल ग्राउन्ड भनेर चाहिँ डिक्लेयर गर्यो। र अहिले चाहिँ यो यसपालि चाहिँ अलिक एउटा गभर्मेन्टबाट लेटर, टुरिज्मबाट एउटा लेटर थ्रु सेन्ट्रल गभर्मेन्टबाट लेटर आउँदाखेरि चाहिँ 15-16मा गर्नुपर्छ भनेर चाहिँ त्यो आउँदाखेरि चाहिँ हामीले नभ्याउँदाखेरि त्यो ग्राउन्डलाई चाहिँ अहिले रिनोभेसन नभ्याउँदाखेरि चाहिँ हामीले यो सानो यहाँ पिकनिक स्पटमा माथि सानो, साह्रै ठुलो गर्नु सकेको छैन, सानो सानो गरेर हामीले यहाँ मनाउँदैछौँ र सफल होस् भनेर चाहिँ आशा गर्दछौँ। यहाँको अब घोडाको यो इन्डो टिबेटको ट्रेडमा चाहिँ घोडा चाहिँ यहाँबाट तल यो जुन चाहिँ फेस्टिभल ग्राउन्ड छ, त्यति बेला चाहिँ चुङथाङ गड्डी भन्छ, त्यसमा चाहिँ खच्चर, घोडा खच्चर टिबेटबाट ऊन लिएर आउँथ्यो। त्यो ऊन लिएर आएर चाहिँ त्यहाँ गिराउँथ्यो र त्यो नामै त्यस कारणले गर्दाखेरि चुङथाङ गड्डी भनेर गड्डी, सानो एउटा गड्डी थियो। त्यो गड्डीमा त्यो टिबेटनहरू त्यहाँ रेस्ट गर्दाखेरि चाहिँ यसो जारसार खाएर यसो मजा गरेर हिँड्थ्यो। यहाँदेखि पेदोङ, पेदोङ भएर कालिम्पोङ ट्रेड सेन्टर चाहिँ त्यति बेला टाइममा चाहिँ कालिम्पोङ चाहिँ ट्रेड सेन्टरै भएको थियो र यता उँभो चाहिँ फारी भएको थियो। र यो ट्रेड रुट चाहिँ अब जुन चाहिँ अहिले फेस्टिभल ग्राउन्डको उतापट्टि जुन चाहिँ अहिले मेन रोड जाँदैछ, त्यो रोड चाहिँ खच्चरको बाटो हो। अहिले चाहिँ के अरे कार्पेटिङ लगाएर त्यही कोट्यायो भने चाहिँ अहिले सोलिङ पनि भेटिहाल्छ खच्चर हिँडेको। र अहिले त्यसलाई चाहिँ पुरेर चाहिँ कार्पेटिङ गरेर चाहिँ गाडीहरू चाहिँ राम्रो हिँड्ने भएको छ। र उहिले हामी यहाँ खच्चरहरू यहाँ चराउँथ्यौँ, खच्चर चराएर कुदाउँदै पनि अहिले यो समयमा चाहिँ समयले चाहिँ सब कुरो बताउँछ भन्छ। समयले हामीले अहिले नाउमा चढ्नु पाइरहेका छौँ। त्यति बेला घोडा चढेर हिँड्थ्यो, अहिले चाहिँ नाउमा चढेर हामी हिँड्दैछौँ। आज पनि यहाँ तपाईँको सामने हामी नाउमा चढेर हिँडिरहेका छौँ। र इतिहास बतायो भने चाहिँ धेरै लम्बा चौडा हुन्छ। र ट्रेड जुन चाहिँ 1959देखि यता जुन दलाई लामाले उता टिबेट छोडेपछि चाहिँ ट्रेड पनि सेन्टर, ट्रेड इन्डो टिबेट बोर्डर पनि हरायो। र अब अहिले गर्दा यो जुन समय अनुसारले चाहिँ हामीले यो टुरिज्म फेस्टिभलमा मनाउँदैछौँ।
नमस्कार यहाँहरू सम्पूर्णमा, अनि सर्वप्रथम धन्यवाद हाम्रो सिक्किम क्रोनिकललाई यो कभरेज लिइदिनु भएकोमा। माइसेल्फ ललित राई, एडिएलडिएस यानि कि आइटा दलपचन्द लामपोखरी टुरिज्म डेभलपमेन्ट सोसाइटीको म प्रेसिडेन्ट हो। र हामीले अहिले फेस्टिभल यानि कि 13औँ लामपोखरी टुरिज्म महोत्सव लाउँदैछौँ। र यसको तपाईँको प्रगति सुरु भएको थियो 2006मा। र त्यहाँ त्यति बेला धेरै कम थियो है टुरिस्टहरू यहाँ इन्फ्लक्स। यो फेस्टिभलले के काम गर्दैछ भने धेरै मान्छेको कानमा पुग्छ, दिमागमा पुग्छ, आँखाले देखा हुन्छ है, अनि यहाँ के प्रडक्ट रहेछ अनि त्यो चिनाउने गर्छ। अन्त त्यतिन्जेल एउटा दुईवटा होमस्टे थियो रियरली, र अहिले चाहिँ आएर 100 एन्ड एबभ भएको छ। र अहिले 100 एन्ड एबभ त भयो होटल होमस्टे, तर यसलाई अब फेरि सस्टेन गराउनुको लागि फर्दर कसरी लाने भन्नुको हिसाबले गर्दाखेरि चाहिँ हामीले फेस्टिभल नभएको 8 इयर्स भएको थियो र यसलाई रिभाइभ गरेको छौँ फेरि यो वर्षदेखि। अब यो फेस्टिभललाई किन गर्दैछौँ भने चाहिँ अब टुरिस्टको कान मस्तिष्कमा पुऱ्याउनु पऱ्यो। अब डेली यहाँ भिजिटरहरू अब तपाईँको 500 टु 1000 त आउँछ, तर पनि त्यति टुरिस्टले मात्रै पनि not enough यो जग्गामा, किन मोर देन होटल होमस्टे 100 पुगिसकेको छ होटल होमस्टे मात्रै। अनि त्यो होटल होमस्टेको उहाँहरूको टर्नओभरको निम्ति, यो गाउँले सबैको भलाइको निम्ति एउटा source, income source, revenue source अझै बढाउनुको निम्ति हामीले यस्तो विभिन्न फेस्टिभलहरू लाउनु हामीलाई अनिवार्य छ भन्न चाहन्छु म सम्पूर्ण स्टेकहोल्डरलाई पनि। र यो यस्तो यस्तो फेस्टिभलहरू अनेक अनेक जग्गामै हुन्छ र स्टेकहोल्डरहरूले सपोर्ट गरेको राम्रो हुन्छ। र हाम्रो चाहिँ इन फ्युचरमा यो फेस्टिभल धेरै मान्छेको नजरमा पुऱ्याउनु छ, धेरै टुरिस्टको नजरमा पुऱ्याउनु छ। प्रेस मिडियादेखि लिएर यहाँ आउने भिजिटरहरूलाई हामीले ल्याउँदैछौँ, उहाँहरूको इनरोलमेन्ट ल्याउँदैछौँ, उहाँहरूको फिडब्याक लिँदैछौँ टुरिस्टहरूको, अनि उहाँहरूको त्यो पनि हामी पब्लिस गर्छौँ थ्रु मिडिया, के कसो भएको थियो यसको आउटकम।
यो फेस्टिभल जुन चाहिँ तपाईँले मनाइराख्नु भएको छ है, फेस्टिभल त धेरै मनाइने गर्छ, तर टुरिस्टहरूलाई एट्र्याक्ट गर्नुको लागि फेस्टिभललाई कुन चाहिँ लेभलमा लिएर जान चाहनुहुन्छ, कसरी एउटा वर्ल्ड वाइड प्रमोसन गर्नु चाहनुहुन्छ यस फेस्टिभल मार्फत?
अब त्यही हाम्रो चाहिँ छ, अब किनभने हामी अब पहिल्यैदेखि चलेको थियो, किनभने लामपोखरी फेस्टिभल एकदम भव्य रूपमा चलेको थियो, तर सर्टन टाइममा कोभिडले केले गर्दाखेरि अलिकति डिक्लाइन भयो है यसको।
डाउनफल भयो। अनि अब चाहिँ हामीलाई यसलाई चाहिँ कस्तो पाराले स्टेक होल्डर चाहिँ जति सक्दो योमा चाहिँ बेसी इन्भल्भमेन्ट भयो भने, अहिले प्रायः प्रायः स्टेक होल्डर पनि योमा अवेर छ, कन्सियस छ, उनीहरूले पनि सपोर्ट गर्दैछ। जति उहाँहरूको सपोर्ट भयो, इन फ्युचरमा यो एक्सेलरेट गर्नेछ अनि नेसनल लेभलको पुग्नेछ भन्न चाहन्छु। अनि नेसनल लेभलको पुग्नु भन्नुको लागि यहाँ देश विदेशको टुरिस्टहरू भरपुर आउँछै आउँछ है। अनि तपाईँको देश विदेशको टुरिस्टहरू आउँछ। अनि जस्तै हर्नबिलकै इक्जाम्पल लिउँ सानो, धेरै उहाँ त्यहाँको लाभार्थीहरू, त्यहाँको फाइदा अब कति हुन्छ भन्ने यहाँहरूलाई जानकारी छ सबैलाई, अहिले गुगल गर्दा पनि हुन्छ है।